अमेजन इन्टरटेनमेन्टको प्रस्तुति मिसेस नेपाल आइडल 2021 को ट्यालेन्ट राउन्डमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। मिसेस नेपाल आइडल 2021 मिसेस नेपाल आइडल संस्करण अन्तर्गतको पाँचौँ सिजन हुन गइरहेको छ र सोही कार्यक्रमको बेस्ट ट्यालेन्ट शीर्षक अवार्डका लागि आज हामी उपस्थित भइसकेका छौँ र हामीमा आज कुल टप 8 फाइनलिस्ट यानि कि टप 10 फाइनलिस्ट फाइनलका लागि तयार हुनुहुन्छ र उहाँहरू आफ्नो ट्यालेन्ट प्रदर्शन गर्नका लागि हामी समक्ष आज उपस्थित भइसक्नु भएको छ। लागौँ कार्यक्रमको औपचारिकतातर्फ। सर्वप्रथम आजका हाम्रा निर्णायकज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ र उहाँहरूको परिचय सँगसँगै सम्मानबाट हामीले आजको कार्यक्रम।
नमस्कार, म सन्जु कार्की, हाल चाङ्गाथलीबाट, म प्रतियोगी नम्बर 1। यहाँ उपस्थित हुनुभएका आदरणीय निर्णायकहरूलाई मेरो न्यानो अभिवादन गर्दछु। यस मिसेस नेपाल आइडल 2021 को ट्यालेन्ट सोमा चाहिँ म आफ्नो नृत्य प्रस्तुत गर्न गइरहेको छु।
नमस्ते, म रविता कुमारी महतो, हाल कीर्तिपुरबाट, प्रतियोगी नम्बर 2। यहाँ उपस्थित हुनुभएका निर्णायक मण्डलज्यूहरूमा मेरो न्यानो अभिवादन। आज यस मिसेस नेपाल आइडल 2021 को ट्यालेन्ट सोमा आज म आफ्नो गीत प्रस्तुत गर्न गइरहेको छु। धन्यवाद। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस्, मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार।
जीवन सङ्गीत सुनु म सुख पातैमा, सङ्लो मनमा खुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार। हस्त, धन्यवाद।
धन्यवाद प्रतियोगी नम्बर 2। फुल फेज टाइम लिएर यहाँले आफ्नो प्रतिभा प्रस्तुत गरेर जानुभएको छ। पक्कै पनि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। जीवन पनि यस्तै हो। फुल जसरी हेऱ्यो भने फुलै जस्तो देखिन्छ, काँडा रूपी दृष्टिकोणले हेऱ्यो भने पक्कै पनि काँडा जस्तै भयावह हुन जान्छ। हामी छौँ मिसेस नेपाल आइडल 2021 को ट्यालेन्ट सोमा र यस ट्यालेन्ट सो अन्तर्गत हामी प्रतियोगी नम्बर 3लाई बोलाउन गइरहेको छौँ। अब जोरदार तालीले स्वागत गरौँ कन्टेस्टेन्ट नम्बर 3 सनी लिम्बू।
नमस्ते निर्णायकज्यूहरू, प्रतियोगी मित्रहरू र उपस्थित सबैमा। म सनी लिम्बू, कन्टेस्टेन्ट नम्बर 3। आज यस मिसेस नेपाल आइडल ट्यालेन्ट सोमा म कविता लिएर आएकी छु। आशा छ स्वीकार्नुहुनेछ। कविताको शीर्षक रहेको छ प्रकृति। माथि आकाश खुलेको छ, मुन्तिर छङछङ छहरा कलल बग्ने नदी र हिमाल पहाड समथरिलो फाँटले कति सुहाएको छ है हाम्रो देश। त्यति मात्रै होइन, माथि आकाशमा वर्गविहीन चराचुरुङ्गीहरू नाचिरहेका छन्। बादल रोएर वा हाँसेर निर्बाध बर्सिन्छ। उस्तै हावा मेल वा विमेल निरन्तर बहक्छ। तर मान्छे कहिले प्रजातन्त्र कहिले गणतन्त्रको नाममा ढाँटिँदैछन्, छलिँदैछन्। त्यसैले यति बेला आकाश गुम्मा छ, बादल रिसाएको छ, शीतको थोपाले जनताको शिर घोसिएको छ। बस पावन बादल सबै सबै मान्छेहरूको हो प्रकृति। धन्यवाद।
नमस्ते, म निशा थापा, हाल किर्तिपुरबाट, प्रतियोगी नम्बर 4। यहाँ पाल्नुहुने निर्णायकज्यूहरूमा न्यानो अभिवादन गर्दै मेरो सानो कविता भन्न गइरहेको छु। जो सन्तानको खुसीको लागि आफ्नो भोक लुकाउँछिन्, जो सन्तानको खुसीको लागि आफ्नो भोक लुकाउँछिन्, खुसीको खातिर दुःख लुकाउँछिन्, ती हुन् आमा। विशाल आकाश हुन् आमा, मुटुको धुन हुन् आमा, आमा जीवनको सङ्गीत हुन् आमा, मेरी आमा प्यारी आमा, माया र स्नेह खानी आमा, माया र स्नेहकी खानी आमा। धन्यवाद।
नमस्कार निर्णायक मण्डलज्यू, म विष्णु पङ्गेनी, हाल ठिमीबाट, प्रतियोगी नम्बर 5। मिसेस नेपाल आइडल 2021मा हुन गइरहेको प्रतिभा प्रस्फुटनमा म आफ्नो नृत्य देखाउँदैछु। धन्यवाद।
ट्र्याक बजाइदिनु कृपया गीत।
भन्छन् कोही जिन्दगी हो
निर्णायकज्यूहरूमा, यहाँ उपस्थिति हुनुहुने महानुभावहरूमा, म प्रतियोगी नम्बर 6, हाल ठेगाना मेरो ठेगाना इलाम, हाल लोकथली भक्तपुरबाट म प्रतिमा राईको सादर नमस्कार भन्दै मेरो सानो एउटा शीर्षक भन्न गइरहेको छु। मेरो शीर्षक रहेको छ सत्य नारी जिउँदो साथी। धन चाहिँदा पुजिन्छ लक्ष्मी, धन चाहिँदा पुजिन्छ लक्ष्मी, विद्या चाहिँदा पुजिन्छ सरस्वती। उनै हुन् देवी तुल्याउने नारी बन्नु पर्दैछ यस युगमा जिउँदो सती। सहनशीलताका प्रतिमुखी माया र दयाकी खानी, सहनशीलताकी प्रतिमूर्ति माया र दयाको खानी, समयको खिया लागि किन कमजोर बन्दैछौ सौन्दर्यको रानी, किन बन्दैछ कमजोर सौन्दर्यको नारी। अब समाज र समाजका नरपिशाचहरूका र समाजका नरपिशाचहरू र संहार गर्नु छ मातृभूमि, रूप दुर्गी बनी फेरिनु छ बुद्धि, अनि राम जन्मिनु छ मानवको रक्षा गर्ने नारी। धन्यवाद।
नमस्कार, मेरो नाम सोनिका गुरुङ। उपस्थित निर्णायकज्यूहरू, प्राविधिक ज्यूहरू, कार्यक्रम सञ्चालक र प्रतियोगी साथीहरूमा मेरो न्यानो अभिवादन। म लमजुङदेखि भए पनि हाल काठमाडौँ वसुन्धरा बसोबास गर्दै आइरहेकी छु र यस मिसेस नेपाल आइडल 2021 को आजको ट्यालेन्टेड सोमा म मेरो गुरुङ समुदायमा प्रचलित रोदी भाका यो फिल्म बाचाबन्धनबाट मैले सानो अंश लिएको छु, स्वीकार्नुहोला। हे गोठालाको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा जहिले पानी नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिल्यै सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा कहिल्यै पानी नगरी नहुने, वनपाखामा रुच्दै झरीमा, कहिल्यै सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा। दुःख सुख यो जीवन धान हौ, यो जीवन धान हौ, कर्मै यस्तो हेर ठागो कसलाई पो के भनौँ, वनपाखामा रुच्दै झरीमा, कहिल्यै सुख पाउने होला यो गोठालो जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
कहिले सुख पाउने।
नमस्कार, म रुबिना श्रेष्ठ। यहाँ पाल्नुभएका निर्णायक मण्डलज्यूहरूमा मेरो न्यानो अभिवादन। यस मिसेस नेपाल आइडल 2021 मा म आफ्नो नृत्य गर्न गइरहेको छु।